नेपालको संविधान 2072 जारी भइसके मुलुक संघीय प्रणालीमा गएको छ, तर संघीयतालाई कार्यान्वयन गर्न कतिपय व्यवस्थापकीय र कानुनी प्रावधान बाँकी रहँदा मुलुकको समस्या जहाँको त्यहीँ छ। शासकहरूको अकर्मण्यताका कारण जनताले अनुभूति हुने गरी विधिको शासन र सुशासन पाउन सकेका छैनन्। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन हुन नसक्नुमा कतिपय नेताहरूले शासकीय प्रणालीलाई नै दोष देखाउन थालेका छन्। एक रिपोर्ट।
मुलुकमा अहिले संसदीय व्यवस्था कायम छ। नेपालको संविधान 2072ले राष्ट्रप्रमुख, राष्ट्रपति र कार्यकारीमा प्रधानमन्त्रीको व्यवस्था गरेको छ। प्रधानमन्त्रीले नै मुलुकको कार्यकारी भूमिकाको रूपमा शासन सञ्चालन गर्छन्। संविधान जारी भएर मुलुक संहितामा गए पनि जनताको जीवनस्तरमा परिवर्तन हुन नसकेपछि मुलुकको व्यवस्थाप्रति नै वितृष्णा बढ्न थालेको छ। त्यसैले पनि कतिपय राजनीतिक दलका नेताहरूले शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने आवाज उठाइरहेका छन्। मुलुकको हरेक समस्या जटिल बन्दै गएको भन्दै यो समस्या समाधान गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्था गर्नुपर्ने बहस गर्नेहरू पनि छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पुनः समानुपातिक संसदमा जाउँ। त्यसो हुन सक्यो भने संसद चाहिँ एउटा विधायकी काममा केन्द्रित हुन्छ, नियम कानुन समयमा बन्छन् र कार्यकारिणीले चाहिँ स्थिर ढङ्गले काम गर्न पाउँछ र मन्त्रीहरू गैर सांसदबाट निर्वाचित भएपछि योग्य मान्छेहरू पनि जान्छन्। यो कुरा हामीले भन्दै आएका छौँ। त्यो हुन नसक्दा संसदपट्टि चासो भन्दा पनि मन्त्री हुने, कार्यकारी अधिकारमा पुग्ने, राज्य दोहन गर्नेपट्टि मान्छेको ध्यान पुग्यो र संसद त्यति कामकाजी हुन सकेन।
विगतको सरकारले झैँ प्रधानमन्त्री देउवाले पनि एक वर्ष बीचमा पटक पटक गरी छैटौं पटक मन्त्री परिषद विस्तार गरेका छन्। जनादेशको सम्मान गर्नुभन्दा पनि मन्त्री बन्ने र कार्यकारी पदमा पुगेर राज्य दोहन गर्ने परिपाटीका कारण शासकीय स्वरूपकै विकल्प खोज्न थालिएको छ।
हामी यो नयाँ संविधान जारी भइसकेपछि यो मुलुकमा सुशासन स्थापना गर्नुपर्छ भनेर अपेक्षा गरिरहेका छौँ, प्रयत्न पनि गरिरहेका छौँ, तर त्यो भइरहेको छैन। र अहिलेको अवस्थामा जे हिसाबले जुन धरातलबाट यो प्रश्न उठेको छ, यस्ता सवालहरूमा हामीले हेलचेक्राइ गर्नु हुँदैन, लेपापोती पनि गर्नु हुँदैन। मुलुकमा सबै कुरा पारदर्शी हुनुपर्छ भनेर हामी संविधान लेख्ने अनि काममा त्यो नगर्ने।
परिवर्तनलाई आत्मसात गर्न नसक्दा र जनभावना अनुरूप शासन गर्न नसक्दा दुःख गरेर ल्याएको व्यवस्था नै सङ्कटमा पर्ने सम्भावना रहेको पनि नेताहरू नै बताउँछन्।
परिवर्तन यो साना दुःखले ल्याएको होइन, यसमा चाहिँ सयौँ मान्छेहरूको यसमा मृत्यु भएको छ, शहादत प्राप्त भएको छ, हजारौँ मान्छेहरू घाइते भएको स्थिति छ, लाखौँ लाख मान्छेहरू चाहिँ लागेर यो हामीले परिवर्तन ल्याएको हो। यसका एजेन्डाहरू धेरै गम्भीर छन्। गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समावेशी समानुपातिक राजनीति छ। हामीले जुन यो विकासतर्फ चाहिँ देशलाई अगाडि बढाउने हाम्रो सङ्कल्प हो, यो सब चिज हामीले भनेको।
संविधानले नै व्यवस्था गरेको संघीय प्रणाली, धर्मनिरपेक्षता, शासकीय स्वरूपको बारेमा आलोचना भएको कारण पनि समस्या देखिन थालेको कतिपयको भनाइ छ।
संविधानमा धेरै आलोच्य चुनाव प्रणाली छन्, शासकीय स्वरूप छ, यो धर्मनिरपेक्षता छ। अब त्यस्तै अब यो सङ्घीय जुन प्रणाली छ त्यसकोमा पनि सुधार गर्नुपर्ने, खास गरी प्रदेशलाई हटाउनु पर्ने जस्ता कैयौँ महत्त्वपूर्ण कुराहरूलाई लिएर हामी त्यो बनाउन सक्छौँ या सक्दैनौँ, किनभने त्यो अहिलेको आवश्यकता हो। त्यो त्यसको लागि अरू अरू त्यसमा तरतर छन् कि छैनन् त्यो मैले भन्न सक्दिनँ, तर त्यो आवश्यकता हो।
मुलुकको स्रोत र साधनको समुचित प्रयोग गरी देशलाई कुशल नेतृत्व दिने सरकार नै लोक कल्याणकारी सरकार हो। तर संवैधानिकताको आधारमा सुशासन र विधिको शासनप्रति शासकहरू उदासीन बन्दा व्यवस्थाप्रति नै विरोधका स्वरहरू आउनुलाई सकारात्मक मान्न सकिँदैन। Political bureau, prime time HD, Kathmandu.